सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्नुभएको हो। यसमध्ये चालु खर्च 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड रुपैयाँ अर्थात् 19.3 करोड विनियोजन गरिएको छ। 13 खर्ब राजस्व लक्ष्य राखेको बजेट 3 खर्ब घाटामा छ।
आगामी आर्थिक वर्षको लागि कुल खर्चहरू 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी रहेको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 17 अर्ब 83 करोड विनियोजन गरेको छु।
आगामी वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य लिएको बजेटले मुद्रास्फीति दर 5.5%मा सीमित राख्ने लक्ष्य लिएको छ।
प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक सुधारले गति लिने, उच्च एवं दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न अनुकूल अवस्था सृजना हुने अपेक्षा गरेको छु। यस बजेटले निजी लगानी अभिवृद्धि गर्न, आर्थिक क्रियाकलाप विस्तार गर्न, उद्यमशीलताको विकास गर्न र अर्थतन्त्रमा विविधीकरण ल्याई रोजगारीको अवसर सृजना गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छु। यस बजेटबाट राजस्व परिचालन सुदृढ गर्न, बजेट अनुशासन कायम गर्न र सरकारको लगानी प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गर्न सफलता मिल्नेछ भन्ने मलाई विश्वास छ। यसबाट अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता आउने विश्वास लिएको छु। बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6%ले आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी वर्ष मुद्रास्फीति 5.5% सीमाभित्र रहने अनुमान छ।
मुलुकलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्नु सरकारको महत्त्वपूर्ण कार्यसूची भएको अर्थमन्त्री पौडेलले बताउनु भएको छ। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सृजना गर्न अध्यादेश मार्फत कानूनमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएको बताउनुभयो। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081को प्रतिवेदन क्रमशः कार्यान्वयन गर्ने बताउनुभयो। वैदेशिक रोजगारीमा रहेका सिपयुक्त नेपालीलाई स्वदेशमा नै उद्यमशील र स्वरोजगार बन्न आकर्षित गर्ने बताउनु भएको छ। नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गरी युवा लक्षित रोजगारी सृजना गर्न उच्च प्राथमिकता दिइने बताउनुभयो। सबै प्रकारका निराशा चिरेर आम जनतामा आशा जगाउन सरकार दृढ सङ्कल्पित रहेको बताउनुभयो। प्रस्तुत बजेट अर्थतन्त्रको विस्तार र आर्थिक अवसर सृजना गर्ने मुख्य ध्येयका साथ तर्जुमा गरिएको बताउनुभयो। आगामी आर्थिक वर्षमा 5 लाख भूमिहीन परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिने भएको छ भने कृषियोग्य जमिन बाँझो राख्न नपाइने नीति लिने जनाइएको छ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने पनि सरकारले जनाएको छ। आगामी वर्ष सबै प्रदेशमा श्रम मेला चलाउनेदेखि सबै नेपालीलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेसम्म बजेटमा उल्लेख छ। त्यस्तै पीडित सहकारी बचतकर्तालाई रकम फिर्ता गर्न सक्रिय कोष स्थापना गर्ने पनि बजेटमा उल्लेख छ। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलामी गरी बचतकर्तालाई फिर्ता गरिने पनि उल्लेख छ। आगामी वर्षदेखि 70 वर्ष पुगेका ज्येष्ठ नागरिकले मात्रै भत्ता पाउने भएका छन् भने सरकारी कर्मचारीको तलब नबढाई महँगी भत्ता 5000 पुर्याइएको छ।